नमस्ते। अबको बन्ने सरकारले यी निम्न 10वटा कुराहरूमा ध्यान दिनु आवश्यक छ। नम्बर 1, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भ्रष्टाचारलाई पूर्ण रूपमा अन्त्य गर्नु हो। We must kill corruption completely. धेरै संस्थाहरू र प्रशासनिक निकायहरूमा अत्याधिक झन्झटपूर्ण प्रक्रियाहरू, रेड टेप देखिएका छन्, जसले सेवा प्रवाहलाई जटिल बनाएको छ र त्यसको परिणामस्वरूप धेरै खालका कमजोरीहरू अर्थात् लुप होल्स सिर्जना भएका छन्, जसले माफिया प्रवृत्ति र भित्रभित्रै पैसा लिएर काम गर्ने प्रवृत्तिलाई प्रोत्साहन दिएको छ। यदि कसैलाई भ्रष्टाचार वा घुसमा संलग्न भेटिन्छ भने उनीहरूलाई यस्तो कडा सजाय दिनुपर्छ कि भविष्यमा कहिले पनि त्यस्तो कार्य गर्ने आँट नगरोस्। यो विषय तुरुन्तै सम्बोधन हुनुपर्छ, विदाउट एनी बहाना, no ifs no buts. Number 2, यदि नागरिकहरूले प्रशासनिक कर्मचारीहरूसँग कुरा गर्न चाहन्छन् भने उनीहरूलाई सजिलै पहुँच हुनुपर्छ। घरमै सेवा उपलब्ध गराउने प्रणाली प्रभावकारी र सशक्त हुनुपर्छ। We have to have a easy access to the government institutions and the bureaucrats if the citizens want to speak with them. Number 3, Hulak post office प्रणालीलाई पुनर्जीवित गरी सशक्त बनाइनुपर्छ। सरकारले सेवा अवरोधरहित रूपमा पुर्याउने ग्यारेन्टी गर्नुपर्छ र प्रत्येक व्यक्तिको गोपनीयताको अधिकार, सूचनाको अधिकार र सुरक्षाको अधिकारको सम्मान गर्नुपर्छ। They should resume post office and let it thrive. Number 4, विज्ञान र अनुसन्धानमा लगानी गर्नुपर्छ र विश्वभर रहेका नेपाली वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूसँग समन्वय, सहकार्य र सहयोग गर्नुपर्छ। नतिजा यस्तो हुनुपर्छ जुन जनताले देख्न, महसुस गर्न र प्रगति अनुभूत गर्न सकुन्, केवल कुरा र अमूर्त धारणामा सीमित नभई। Not in merely words but in substance. Number 5, सडक निर्माणमा लगानी गर्नुपर्छ। यस्ता सडकहरू जसले मानिस र सामानलाई एक स्थानबाट अर्को स्थानमा छिटो, सहज र ढिलाइ बिना पुर्याओस्, कुनै ढिलाइ नगरोस्। यो आर्थिक प्रगतिका लागि अत्यावश्यक हो। उदाहरणका लागि मानिलिउँ न, पोखराबाट काठमाडौँ जान अहिले हामीलाई 6 घन्टाभन्दा बढी लाग्छ। यसलाई घटाएर 3 घन्टाभन्दा बढी नहुने बनाइनुपर्छ। Emphasize the networking of roads. That is key to economic progress of the nation. Number 6, अपाङ्गता भएका व्यक्तिहरू, तल्लो जातका महिला, तल्लो जातका भनिने महिला तथा गरिब पृष्ठभूमिका व्यक्तिहरू जस्ता सीमान्तकृत समुदायको अवस्थालाई अथवा दलित समुदाय भनौँ लाई सम्बोधन गरिनुपर्छ। विषय विशेषज्ञहरूसँग समन्वय गरी जनचेतना र नीति निर्माणमा सक्रिय सहभागिता सुनिश्चित गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। We must address the marginalized and their conditions. Number 7, नीतिहरू स्पष्ट र ठोस भाषामा हुनुपर्छ। अमूर्त वा निष्क्रिय वाक्य प्रयोग नगरिकन कुनै प्यासिभ भोइसमा को, कसरी, किन र कहाँ भन्ने प्रश्नको स्पष्ट उत्तर हुनुपर्छ, ताकि कर्मचारीहरूलाई के गर्नुपर्ने हो भन्ने स्पष्ट होस् र उनीहरूले आफ्नै व्याख्यामा भर नपरोस्। एट their डिस्क्रिसन भनिन्छ नि, the policy should not be abstract. Number 8, शिक्षा अनिवार्य र निशुल्क हुनुपर्छ र स्वास्थ्य सेवा पनि निशुल्क हुनुपर्छ। महिला, दलित र अन्य सीमान्तकृत समुदाय समूहहरूलाई समाजका विभिन्न क्षेत्रमा कार्यक्रमहरूमा र नीति निर्माणहरूमा सहभागी हुन प्रोत्साहन गर्नुपर्छ। विविधता नै राष्ट्रको प्रमुख विकासको प्रमुख आधार हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। We must provide free education and free health. Number 9, नेपालभित्रकै स्रोतहरू उपयोग गर्ने साना र ठुला उद्योगहरू, कार्यक्रमहरू र तालिमहरू व्यापक रूपमा सञ्चालन गर्नुपर्छ, जसले देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गरोस्। We must utilize the sources within established small and big industries, creating the job opportunities and employment. Number 10 अर्थात् अन्तिम नम्बर, द्वैध नागरिकता, डुअल सिटिजनसिपको अनुमति दिनुपर्छ र विश्वभर रहेका नेपालीहरूलाई आफ्नै देशमा लगानी गर्न प्रेरित गर्नुपर्छ। उनीहरू जतिसुकै विदेशी किन नदेखिउन्, नेपालमा जन्मेका हुन् भने सधैँ नेपाली नै हुन्छन्। उनीहरूको मन मुटु नेपालकै लागि धड्किन्छ र यो मेरो अनुभवमा पनि मैले भनिरहेको छु कि उनीहरूले नेपाललाई अरूभन्दा बढी माया गर्छन् भन्ने लाग्छ। So address the issue of dual citizenship. र यी अहिलेका लागि बेसिक कुराहरू हुन् र अझै कुराहरू, there are a lot to say, but for now that's it. Thank you.